नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काँग्रेसले संसदमा मुठभेडमा लैजान चाहेको आरोप लगाउनु भएको छ। नेपाली काँग्रेसका उपसभापति धनराज गुरुङले गत जेठ 3 गते बिहिबार संसद अवरोध गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहारको प्रयास गरेको उल्लेख गर्दै उहाँले काँग्रेसले संसदमा उदण्ड, अभद्र, अशिष्ट र अमर्यादित ढङ्गले प्रस्तुत भएर मुठभेडमा लैजान चाहेको जिकिर गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित युवा विषयक विचार गोष्ठीमा बोल्दै प्रमुख सचेतक बर्तौलाले पार्टी अध्यक्ष ओलीमाथि काँग्रेस उपसभापति गुरुङले संसदमा उद्दण्ड व्यवहार प्रदर्शन गरेर संसदीय मूल्य मान्यता नै खिल्ली उडाएको बताउनुभयो। उहाँले संसदमा काँग्रेसले सत्तापक्षको आसनमा आएर गरिएको दुर्व्यवहारको जति निन्दा गरे पनि कम नहुने बताउनुभयो।
सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो।
प्रमुख सचेतक बर्तौलाले सहकारी ठगीको प्रकरण फौजदारी अभियोग भएकाले त्यसलाई संसदले नभई सहकारी निकायले अनुसन्धान गर्नुपर्ने तर्क समेत गर्नुभयो।